नमस्कार, छिटो पोस्ट न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका पन्थी। आउनुहोस् सुरु गरौँ आजका समाचारहरू। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आगामी 10 वर्षमा प्रति व्यक्ति ऊर्जा खपत 1500 युनिट पुर्याउने सरकारले लक्ष्य राखेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित ऊर्जा ट्रान्समिसन तथा न्यून कार्बन उत्सर्जन इकोनोमिक सम्मेलनमा बोल्दै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले विकास निर्माण गर्दा जोखिम न्यूनीकरण गर्ने हिसाबले ऊर्जा क्षेत्रको विकासलाई मुलुकको आवश्यकता परिपूर्ति गर्नु पहिलो चाहना भएको बताउनु भएको छ। उहाँले प्रत्येक घरमा एक वर्षभित्रमा विद्युतीकरण सरकारले गरिसक्ने लक्ष्य राखेको बताउनुभयो। उहाँले सरकारले प्रत्येक मानिसले प्रयोग गर्ने प्रति युनिट ऊर्जालाई वृद्धि गरी आगामी 10 वर्षमा प्रति व्यक्ति 1500 युनिट पुर्याउने लक्ष्य राखेको बताउनु भएको छ। सरकारले वातावरणीय प्रभाव न्यूनीकरण विषयलाई पनि सँगै लिएर हिँडेको बताउनु भएको छ। सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य प्राप्तिका लागि काम गरिरहेको बताउनुभयो। उहाँले जलविद्युत उत्पादन र प्रसारण लाइनमा देखिएका समस्या पहिचान गरेर सरकारले समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नीतिगत हिसाबले सुधार गरेर जलविद्युत लगानीकर्ताहरूको लागि मार्ग प्रशस्त गर्ने पनि बताउनुभयो।
हामीहरूले विकास निर्माण गर्दै गर्दा जोखिम न्यूनीकरण गर्ने हेतुले ऊर्जा क्षेत्रको विकासलाई हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने पहिलो चाहना राखेका छौँ। हामीले भनेका छौँ प्रत्येक घरमा विद्युतीकरण भइसक्नुपर्छ एक वर्षभित्र। प्रत्येक मानिसहरूले, नेपालीहरूले प्रयोग गर्ने प्रति युनिट ऊर्जालाई वृद्धि गर्ने र यो 10 वर्षमा 1500 युनिट प्रति व्यक्ति पुर्याउने भन्ने लक्ष्य राखेका छौँ। यो सँगै वातावरणीय प्रभावका कुराहरूलाई सँगसँगै ल्याएका छौँ। हामीले पेरिस एग्रिमेन्ट गरेका छौँ। 2045 सम्ममा हामीहरूले चाहिँ शून्य कार्बनको विषय उठान गरेका छौँ। हामी त्यो लक्ष्य प्राप्तिका लागि काम गरिराखेका छौँ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले जलेश्वर भन्सार कार्यालयको अनुगमन गरेको छ। मंगलबार अर्थ समितिका सदस्यहरूले महोत्तरीको जलेश्वर भन्सार कार्यालयको अनुगमन गरेको हो। मुख्य भन्सार नाकाहरूमा चोरी पैठारी नियन्त्रण गर्न अर्थ समितिले मुख्य मुख्य भन्सार कार्यालयहरूको अनुगमन गरिरहेको छ। अर्थ समितिले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर मुख्य भन्सार कार्यालय अनुगमन गरिरहेको हो। उपसमितिका संयोजक नारायण शर्माले समितिमा भन्सार चोरी पैठारी वृद्धि भएको धेरै गुनासो आएकोले समितिले देशभरका भन्सार कार्यालयको अनुगमन गरिरहेको बताउनुभयो। उहाँले समितिले भन्सार ऐन समेत बनाइरहेकोले भन्सारका समस्या र ऐनमा समावेश गराउनु पर्ने विषयको समेत प्रत्यक्ष अनुगमन मार्फत जानकारी दिने उद्देश्यले अहिलेसम्म नेपालगञ्ज भन्सार कार्यालय, कृष्णनगर, भैरवा, विराटनगर हुँदै आज जलेश्वर भन्सार कार्यालयको अनुगमन सकिएको बताउनुभयो। उहाँले अनुगमनका क्रममा भन्सार कार्यालयहरूमा धेरै समस्या देखिएको पनि बताउनुभयो। भन्सार कार्यालयहरूले छोटी भन्सारहरू मार्फत धेरै चोरी निकासी भइरहेको बताउनु भएको छ। समितिले अनुगमनका क्रममा राजस्व वृद्धि दर घट्नुका कारण भन्सार चुहावट वृद्धि लगायतका विषयमा अनुगमन गरिरहेको जानकारी दिनुभएको छ।
भन्सारमा गएर फेरि हामीले आफै प्रत्यक्ष त्यहीँ चाहिँ पुगेर हेर्नुपर्छ भन्ने समितिको निर्णय अनुसार हामी नेपालगञ्ज भन्सारदेखि सुरु गरेर नेपालगञ्ज, त्यसपछि कृष्णनगर, भैरवा अनि विराटनगर हुँदै आज हामी यहाँ आइपुगेका छौँ। र हामी यसपछि फेरि हामी अर्को चाहिँ उता के अरे उहाँको वीरगञ्जको नाका सकेर हामी काठमाडौँ भोलि फर्किन्छौँ सायद। र यहाँ हामीले के भेटाएका छौँ भने समस्याहरू थुप्रै छन् हैन। भन्सारमा हामीले कानुन निर्माण गर्दाखेरि दुई तिनवटा खास समस्याहरू के के छन् भन्दाखेरि यो भन्दाखेरि बाहिर छोटी भन्सारबाट चाहिँ अलि बढी चोरी निकासी भइराखेको छ भन्ने पनि कुरा आइराखेको छ। तर खास गरेर भन्सारमा जति पनि हामीले जस्तै ल्याब पनि हेऱ्यौँ विराटनगरमा जाँदाखेरि, अनि त्यसलाई चाहिँ कसरी के गरेर हामीले चाहिँ त्यो सही हो कि होइन, विषादी हो कि होइन भनेर तरकारीको कुरा, अरू पशुपन्छीको कुरा पनि, अरू कुरा पनि।
फलफुलको कुरा पनि हेर्दाखेरि त्यसलाई चाहिँ व्यवहारिक रूपमा हैन पूर्ण रूपमा चाहिँ कार्यान्वयन गरेको जस्तो पाइराखेका छैनौँ। तर यसको डिटेल हामी छलफल गरेर हामी समितिमा चाहिँ कसरी जाने भन्ने विषय हामी छलफल गर्छौँ। अर्को कुरा चाहिँ जसरी लिन पर्थ्यो त्यसरी हुन सकिराखेका छैन। केही कुरा के छ भने स्थानीय सरकार र यहाँ कर्मचारी बिचमा चाहिँ यसलाई कानुन स्थानीय निकायले चाहिँ सरकारको नामबाट एउटा निर्देशन दिन खोज्ने, अर्कोतिर कर्मचारीहरूले त्यसलाई चाहिँ कानुन समात्ने कि स्थानीय सरकारको निर्देशन पालना गर्ने भन्ने विषयमा पनि सङ्कट परिराखेका जस्तो देखिन्छ। यो विषयलाई पनि हामीले चाहिँ एउटा छलफल गरेर लैजानु पर्ने, कानुन बनाउनु पर्ने छ। अर्को कुरा यहाँको सवालमा चाहिँ कस्तो देखियो भन्दाखेरि थर्ड कन्ट्रीबाट डाइरेक्ट चाहिँ सामानहरू पैठारी निकासी गर्न नसक्ने खालको जो समस्या छ यसलाई कसरी हल गर्ने भनेर यसको विषयमा पनि लिनुपर्ने देखियो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सरकारले कानूनको दुरुपयोग गरेर मानवाधिकार उल्लङ्घन गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिमा बोल्दै सांसद गौतमले सरकारले थुनेर मात्र अभियोजन लगाउँदै मानवाधिकारको गम्भीर उल्लङ्घन गरिरहेको आरोप लगाउनु भएको हो। अभियोजन लगाउनु पर्ने कारण भए नथुनिकन पनि राज्यले अभियोजन लगाउन सक्ने कानुनी व्यवस्था भए पनि लामो समयसम्म थुनेर मात्र अभियोजन लगाउने प्रवृत्तिको विकास भएको बताउनु भएको छ। उहाँले सरकारले कसैले सार्वजनिक रूपमा प्रश्न उठाउने बित्तिकै पक्राउ गरिहाल्ने काम गरेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। न्यायिक निरूपण गर्ने संस्थाले अपराधी करार गरे जसरी नागरिकलाई थुन्नु उसको मानवाधिकार र स्वतन्त्रता हनन हुने जिकिर गर्नुभयो। सरकारले जनताको माग समस्या गर्न नसक्दा जनताले आक्रोशित रूपमा प्रश्न गर्ने गरेको र सरकारले अभद्र व्यवहारमा मुद्दा चलाउने गरेको भन्दै विरोध जनाउनुभयो।
यो 3 वर्षभन्दा कम सजाय हुने कसुरमा as a matter of right चाहिँ बेल पाइन्छ, यो सबैको अधिकार नै हो। अनि कसैमाथि पनि राज्यले अभियोजन गर्न पाउँछ, तर थुनेर मात्रै, त्यो पनि कानुन बमोजिम आवश्यक पर्दा मात्रै अनुसन्धान प्रयोजनका लागि थुन भनेकोमा यो सरकार पक्षबाट चाहिँ नि कानुनको दुरुपयोग गरेर कानुनी हिसाबले थुन्न पाउँदासम्म, त्यो एक्सेसिभ राइट हुँदासम्म जुन थुन्ने अनि बल्ल अभियोजन गर्ने काम भइरहेको छ, यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो। मैले आज यहाँ ध्यानाकर्षण गराउन चाहेँ। जब कि कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ, कसैलाई अभियोजन गर्नै छ, राज्यले अभियोजन गर्न पाउँछ, कसैलाई लाग्यो राज्यले चाहिँ यो अभियोजन जन्य क्रियाकलाप हो भन्ने लाग्यो भने अभियोजन गर्न पाउँछ, तर त्यो व्यक्तिलाई थुनेरै मात्र अभियोजन गर्नुपर्छ भन्ने त छैन नि। त्यसकारणले कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ भन्ने अवस्थामा पनि सरकारबाट कस्तो प्रवृत्ति धारणा देखिन्छ भने कसैले बोल्यो, प्रश्न गर्यो भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ अभद्र व्यवहारमा समाउने, पक्रिहाल्ने, 10-12 दिन 22 दिन कति हुन्छ थुनामा चाहिँ अनुसन्धान प्रयोजनका लागि भनेर थुनामा राख्ने, अनि थुन्न मिल्ने समयमा थुनामा राखिसकेपछि बल्ल ती व्यक्तिलाई चाहिँ नै अभियोजन गर्ने जस्तो प्रवृत्ति देखिराखेको छ।
प्रहरी कार्यालयका हिरासतहरूको अवस्था जर्जर र दयनीय रहेको निष्कर्षसहित संसदीय उपसमितिहरूले प्रतिवेदन बुझाएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिद्वारा गठित उपसमितिहरूले यस्तो निष्कर्षसहित प्रतिवेदन बुझाएका हुन्। यसअघि समितिले मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लाका प्रहरी कार्यालयका हिरासतहरूको स्थलगत अनुगमन गर्दै अध्ययन प्रतिवेदन बुझाउन उपसमिति गठन गरेको थियो। कानुनी जटिलता र कानुनी समस्याको मारमा थुनुवाहरू रहेको उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। बैठकमा लुम्बिनी प्रदेशको स्थलगत अनुगमनको प्रतिवेदन बुझाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले सामाजिक परिवेशको आधारमा कानुन नबन्दा त्यसको प्रत्यक्ष प्रभाव प्रहरी हिरासत र थुनुवाहरूमा परेको बताउनुभयो। उहाँले जिल्ला तहका मेलमिलाप र छलफल नहुँदा थुनुवाको संख्या बढिरहेको समेत बताउनुभयो। उहाँले स्थानीय तहमा रहेका न्यायिक समितिले काम नगरेका कारण प्रहरीलाई अनुसन्धान गर्न बढी लोड हुने गरेको बताउनुभयो। स्थानीय तहमा गठित न्यायिक समितिहरूलाई व्यवस्थित र सक्रिय बनाउन जरुरी रहेको पनि उहाँको जिकिर छ।
गृह मन्त्रालयसँग नै सम्बन्धित विषय भएको हुनाले प्रहरी ऐन अब अहिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय ऐन अन्तर्गत चलिराखेको छ हैन, 2076, जसको अब अध्यक्ष मान्य गृहमन्त्री नै हुनुहुन्छ, आइजिपी, त्यसपछि गएर प्रदेशका आन्तरिक मामला मन्त्री, मन्त्रालयको सचिव र के अरे सहसचिव गरेर 5 जनाको जुन समिति त्यसले चलिराखेको छ। राजनीतिक सङ्घीयता सँगसँगै प्रशासनिक सङ्घीयताको अनुभूत हुने गरेर यत्रो 7 वर्षसम्म पनि तपाईँहरूले निजामती ऐन बनाउन सक्नु भएको छैन, प्रहरी समायोजन ऐन बनाउन सक्नु भएको छैन, अनि कसरी तपाईँहरूले चाहिँ सङ्घीयताको वकालत गर्नुहुन्छ भनेर हामीले मुखभरिको जवाब दिनुभएको थियो।
त्यस कारण चाहिँ यसलाई मलाई लाग्छ अब सचिवज्यू यहीँ हुनुहुन्छ, अब यो चाहिँ प्रहरी समायोजन ऐन चाहिँ यथाशीघ्र चाहिँ अब कार्यान्वयन होस्, यो बनाइयोस् भन्ने चाहिँ त्यो सुझाव चाहिँ साथीहरूको छ तलबाट आएको कुरा। दोस्रो कुरो माने सोभिता गौतमले भनेको राज्यले नागरिकहरूप्रति गरिने अभियोजनको चाहिँ व्यवहार चाहिँ समान हुनुपर्छ। मान्य सोभिताले केही मूर्त रूपमा केही अमूर्त रूपमा भने पनि बुझ्नेले सायद मूर्त रूपमै बुझ्यौँ जस्तो लाग्छ। राज्यबाट गरिने अभियोजनको व्यवहार चाहिँ विभेदपूर्ण हुनु यो चाहिँ गलत हो।
गृहमन्त्री रमेश लेखकले पाथिबारा क्षेत्रमा केबल कार निर्माणको विरोधमा भइरहेको आन्दोलनको विषयमा सम्बन्धित 4 जिल्लाका सांसदहरूसँग छलफल गर्नुभएको छ। मंगलबार साँझ गृहमन्त्री लेखकले ताप्लेजुङ, पाँचथर, तेह्रथुम र इलामका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको हो। शनिबार केबल कार निर्माणको विरोधमा उत्रिएका पहिचान पक्षधरहरू समूह र सुरक्षाकर्मीबीच झडप भएको थियो। सो क्रममा केही प्रदर्शनकारीलाई गोली लागेको थियो। थप तनावको अवस्था सिर्जना हुन नदिन गृहमन्त्रीले जिल्लाका सांसदहरूसँग छलफल सुरु गर्नुभएको हो। छलफलबारे सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले सचिव योगेश भट्टराईले ताप्लेजुङको पाथिबारा मन्दिरमा सबैलाई सहज होस् भनेर केबल कार निर्माण गर्ने योजना अघि बढेको भए पनि केही व्यक्ति र समूहले धर्म संस्कृति मासिने भन्दै विरोध केही वर्षदेखि नै भइरहेको बताउनु भएको छ। केबुल कार बनाउने क्रमसँगै माघ 12 गतेदेखि दोहोरो हातपात हुँदा सुरक्षाकर्मीहरूले बल प्रयोग गरेको र त्यसले केही घाइते भएको बताउनुभयो। परिस्थितिलाई सामान्यकरण गर्ने, नभड्किन नदिने र वार्ताबाट समाधान भड्किन नदिने र वार्ताबाट समाधान खोज्ने बारेमा छलफल भएको बताउनुभयो। उहाँले विकास निर्माणको कामलाई पनि अघि बढाएर भएका समस्यालाई समाधान गर्नुपर्ने पनि बताउनु भएको छ। विरोधीहरूसँग पनि संवाद गर्ने निष्कर्ष निस्किएको बताउनुभयो। घाइते भएकाहरूको सरकारले स्वास्थ्योपचार गर्ने मागमा गृहमन्त्री रमेश लेखकले सरकारले स्वास्थ्योपचार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सम्बन्धित मन्त्रालयसँग पनि छलफल गरेर अघि बढ्ने सहमति भएको भट्टराईले बताउनुभयो।
र सबैको चासो के हो त भन्दा परिस्थितिलाई सामान्यकरण गर्ने, परिस्थितिलाई भड्किन नदिने, असामान्य नबनाउने, केही कुरा छन् भने वार्ताको माध्यमबाट हल गर्न सकिन्छ भनेर गृहमन्त्रीज्यूले पनि आह्वान गर्नुभएको छ। आज पनि छलफलमा आह्वान गर्नुभयो। हामी सबैले जनप्रतिनिधिहरूले पनि विकास निर्माणको कामलाई पनि अगाडि बढाउने, कतिपय कन्फ्युजन छन् भने त्यो कन्फ्युजनलाई पनि हटाउँदै जाने र विरोध गर्ने समूह र व्यक्तिहरूसँग संवादको प्रक्रियालाई पनि अगाडि बढाउने, वार्तालाई पनि अगाडि बढाउने, उहाँहरूका कुराहरू सुन्ने, हैन, कति जायज छन् भने पुरा गर्ने, जायज रहेनछन् भने यो कारणले हुँदैन भनेर प्रष्टसितले भन्ने भनेर अलिकति सरकारले चाहिँ वार्ता छलफलको पहल कदमी लियोस् भनेर हामीले भनेका छौँ। तर त्यसमा गृहमन्त्रीज्यूले सकारात्मक कुरा गर्नुभएको छ। साथै अब त्यो बेला केही नागरिकहरू घाइते हुनुभयो, नेपाल प्रहरी सशस्त्र प्रहरी बलका साथीहरू पनि घाइते हुनुभयो, त्यसप्रति दुःख व्यक्त गरेका छौँ हामी सबैले। तर उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ। साथै उहाँहरूको उपचारको प्रबन्ध गर्ने व्यवस्था पनि सरकारले गरोस् भनेर हामीले भनेका छौँ र त्यसमा गृहमन्त्रीले सम्पूर्ण व्यवस्था सरकारले गर्छ भन्नुभएको छ। र अब यसमा थप भनेको चाहिँ अरू पनि केही मन्त्रालयहरू केबुल कारसँग जोडिन्छन्, पर्यटन मन्त्रालय जोडिन्छ किनभने त्यहाँ पाथिभरा क्षेत्र विकास समिति छ, भौतिक पूर्वाधार मन्त्रालय जोडिन्छ जसले केबुल कार निर्माणको निम्ति अनुमति प्रदान गरेको थियो। लगायतका मन्त्रालयसँग मन्त्रीहरूसँग पनि छलफल गरेर कसरी अगाडि बढ्ने, वार्ताको वातावरण कसरी बनाउने भन्ने सन्दर्भमा थप छलफल अगाडि बढाउँछु भनेर गृहमन्त्रीले भन्नुभएको छ।